होइन, अवार्ड किन बेच त हुनै हुँदैन नि, त्यो गरेको कामको मूल्याङ्कनको आधारमा दिने चिज हो। अनि यही क्षेत्रका मान्छेले गाली गरिरहेका हुन्छन्, तर यही क्षेत्रका मान्छेले सम्मान गर्दाखेरि होइन कहीँ न कहीँ म पनि ठिक रहेछु है भन्ने चाहिँ एक प्रकारको उत्साह चाहिँ जाग्छ, काम गर्ने हौसला चाहिँ बढ्दो रहेछ। तर अधिकांश जसरी बोल्नुहुन्छ नि, के अरे चलचित्रकर्मीका लागि हामी बोल्छौँ नि, त्यसतिर पनि हामीले बोल्नुपर्ने चाहिँ हो, आवाज चाहिँ उठाउनु पर्ने हो। तर अब हाम्रो विशेष गरी चलचित्र पत्रकारितामा आबद्ध जति पनि हामी कर्मीहरू छौँ, त्यसको लागि चाहिँ हाम्रो एउटा बिट छुट्याएको हुन्छ नि, जसरी अब राजनीतिक बिट हेर्ने एउटा हुन्छ,
सँगै कलाकारले पनि जुन अभिव्यक्तिहरू दिने कुराहरूमा चाहिँ।
त्यही त उहाँहरू पनि त्यही त होला नि। अब हामी कलाकार कलाकार हो, हामी कलाकारको मामला बोल्ने अरूमा नबोल्ने भन्ने ठान्नुभएको होला, त्यसै होला। तर विशेष गरी हाम्रो पत्रकारिता क्षेत्रमा चाहिँ के छ भने हामी जुन बिट हेरिरहेको छौँ, जस्तै राजनीतिक बिट हेर्ने राजनीति पनि छुन्छ, उसले कला छुँदैन होला, त्यसै गरी हामी कला छुन्छ, त्यस कारणले त्यो विषय हाम्रोमा परेन होला। तथापि यो सामाजिक विषय हो, यो सबै चासोको विषय हो, यो एकदम घोर भर्त्सनाको विषय हो, त्यस कारणले हामी सबैको ध्यान जानुपर्छ जस्तो लाग्छ।
ओके, अझ अवार्ड विशेष भएको हुनाले गर्दाखेरि जस्तो अवार्ड चाहिँ पछिल्लोचोटि किनबेचको पनि धेरै तपाईँले पनि रिपोर्टहरू त कति धेरै बनाउनु भएको छ, आज अवार्डबाटै सम्मानित हुनुभएको छ दाइ, यसमा चाहिँ के भन्नुहुन्छ?
मैले चाहिँ किनेको छैन। मैले के भनेको थिएँ भने मसँग जम्मा पनि 15 मिनटको टाइम छ, 15 मिनटको टाइममा हुन्छ भने चाहिँ म आउन सक्छु, किनभने मेरो बेलुका जाने प्रोग्रामको एडिट छोडेर आएको अहिले म, त्यही भएर सबैभन्दा पहिला म निस्केको अहिले होइन।
जस्ट मैले त्यही भएर हिन्ट मात्रै
त्यस कारणले गर्दाखेरि मैले चाहिँ किनेको छैन। अब यहाँ के भएको छ यो आउला नि त, खोजी नीति होला, तपाईँहरू सबैजना हुनुहुन्छ।
होइन, त्यो बारेमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ
होइन, अवार्ड किन बेच त हुनै हुँदैन नि, त्यो गरेको कामको मूल्याङ्कनको आधारमा दिने चिज हो होइन।
हो
अब तर यहाँ मैले सुनेको चाहिँ अब कतिपय विदेश यात्राको लागि पनि यस्तो बायोग्राफी बनाउनको लागि, बायोडाटा बनाउनको लागि चाहिँ गर्छन् रे होइन।
एक्ज्याक्टली।
हामीले पनि त्यसमा कईचोटि रिपोर्ट गरिसकेका छौँ, तर आजको परिप्रेक्ष्यमा चाहिँ मलाई थाहा छैन। अब यो खोजीको विषय होला नि त।
ओके, प्रकाश दाईलाई चाहिँ नर्मल्ली हुन्छ नि एउटा सम्मानले चाहिँ कतिको खुसी चाहिँ दिन्छ दाई अहिलेको यो जुन पहिले
यस्तो छ, म ताली र गालीमा त्यति विश्वास नगर्ने मान्छे परेँ होइन।
सम्मान चाहिँ?
त्यही त, ताली र गालीमा विश्वास नगर्ने मान्छे भएकोले गर्दाखेरि चाहिँ ठुलो महत्त्व चाहिँ राख्दैन। तर यस्ता सम्मानले चाहिँ के हुन्छ भने जसले गाली मात्रै गरिरहेको हुन्छ नि, अनि यही क्षेत्रका मान्छेले गाली गरिरहेका हुन्छन्, तर यही क्षेत्रका मान्छेले सम्मान गर्दाखेरि होइन कहीँ न कहीँ म पनि ठिक रहेछु है भन्ने चाहिँ एक प्रकारको उत्साह चाहिँ जाग्छ, काम गर्ने हौसला चाहिँ बढ्दो रहेछ।
Okay, thank you so much.
हस्, धन्यवाद सबैलाई।